प्रधानमन्त्रीको हैसियतमा मैले विदेशमा रहेका नेपालीका नागरिकताको समस्या समाधान गर्नको निम्ति निकै ठुलो छलफलको आयोजना, बहस र आफ्नो ठाउँबाट योगदान गरेँ र संविधान निर्माण हुँदै गर्दा आधारभूत रूपमा, पूर्ण रूपमा त अझै बाँकी छ, तर आधारभूत रूपमा त्यो समस्या समाधान भयो। मैले गर्वको महसुस गरेँ। दोस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा विदेशमा रहेका लाखौँ नेपालीहरूको सुरक्षाको, स्वास्थ्यको र बिमा सम्बन्धी समस्यालाई सम्बोधन गर्ने मैले प्रयास गरेँ। मलाई त्यसमा पनि गर्व छ। अहिले आजको दिन वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजनाको आरम्भ गर्दै गर्दा म विशेष रूपले गर्वको महसुस गरेको छु, धेरै खुसी महसुस गरेको छु। म सबभन्दा पहिला त आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। यो एउटा ऐतिहासिक कार्यक्रमको शुभारम्भ गर्ने र मलाई प्रमुख अतिथिको रूपमा यसमा केही कुरा बोल्ने अवसर जुटाएकोमा पनि आयोजकहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यस सामाजिक सुरक्षा योजनालाई सार्थक बनाउने कार्यमा अहोरात्र खटिनु हुने सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक लगायतको पुरै टिम एवं कोषका अध्यक्ष साथै मन्त्रालयका सचिव लगायत कर्मचारीको पुरै टिमलाई समेत म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यहाँहरूकै मेहनत, प्रयास र अध्ययनका कारण आज हामी यो बिन्दुसम्म आइपुगेका हौँ। म यहाँहरूलाई नै यसको पुरै श्रेय दिन र यहाँहरूको प्रयासको प्रशंसा गर्न चाहन्छु। अब आगामी दिनमा यही स्पिरिटका साथ यो योजनाको प्रभावकारी कार्यान्वयनमा लैजानका लागि म व्यक्तिगत रूप र प्रधानमन्त्रीको हैसियतमा यहाँहरूलाई सधैँ साथ दिइरहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यस अघिका वक्ता साथीहरूले आजको कार्यक्रमको सान्दर्भिकता, यसको दूरगामी महत्त्व एवं प्रभावको सम्बन्धमा धेरै सान्दर्भिक र महत्त्वपूर्ण कुराहरू यहाँ बताइसक्नु भएको छ। यी विषयहरूलाई दोहोऱ्याइरहन म आवश्यक ठानेको छैन। आज हामीले राजनैतिक लडाइँमा एउटा हदसम्म सफलता प्राप्त गरेका छौँ। हामीसँग आज समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ। अबको बाटो भनेको हाम्रो त्याग र बलिदानले बनाएको यो संविधानको सफल कार्यान्वयन गर्दै, शहीदहरूको सपना साकार पार्दै, जनताले प्राप्त गरेका अधिकारलाई जोगाउँदै हामी सबैको समान आकाङ्क्षा आर्थिक विकास र समृद्धिको बाटोमा अगाडि बढ्नु नै हो। यसका लागि सबैको रचनात्मक र सकारात्मक सहयोग आवश्यक छ। उपस्थित महानुभावहरू, देशको उत्पादनशील जनशक्ति हजारौँ युवाहरू विश्वका विभिन्न देशमा रोजगारीकै लागि जानु परिरहेको अवस्था छ। दैनिक सयौंको सङ्ख्यामा युवाहरू विदेशी रहनु परेको यो अवस्थामा देशमै आन्तरिक रोजगारी सृजना गरी यो उत्पादनशील, सङ्घर्षशील र जुझारू जनशक्तिलाई देशको विकास र समृद्धिका लागि लगाउनु पर्ने चुनौती हामी सबैको अगाडि छ। अहिले परिस्थितिवश या बाध्यतावश विदेश हुनु परे पनि विदेशमा रहेका सबै नेपालीहरूप्रति हाम्रो उत्तिकै माया र उत्तिकै सद्भाव रहेको छ। ती युवाहरूले जहाँ रहे पनि जसरी पनि देशको अर्थतन्त्रलाई योगदान पुर्याइरहनु भएको छ, देशको विकासमा योगदान पुर्याइरहनु भएको छ, हामीहरूलाई विभिन्न माध्यमबाट झकझकाइरहनु भएको छ र बेला बेलामा उहाँहरूले खबरदारी पनि गरिराख्नु भएको छ। यो अमूल्य छ। हामीले अब यहाँहरूको भावना अनुसार काम गर्दै रोजगारीकै लागि बाध्यात्मक रूपमा विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने प्रयास अबको हाम्रो बाटो हो, हाम्रो जिम्मेवारी हो। आज यस कार्यक्रम मार्फत विदेशमा रहेका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउन र यहाँहरूलाई कहीँ न कहीँ देशसँग जोडिरहन र राज्य यहाँहरूसँगै छ भन्ने भावना यहाँहरूलाई दिलाउने प्रयास गर्न पाएकोमा म विशेष रूपले हर्षित छु। अब सबै युवाहरू यो दूरगामी महत्त्वको कार्यक्रममा सहभागी भई लाभान्वित हुन र सुरक्षित महसुस गर्न समेत म विशेष रूपले आह्वान गर्न चाहन्छु। यो योजनाले यहाँहरूको भविष्य सुरक्षित गरेको छ, जीवनको उत्तरार्धमा सबैको पेन्सन सुनिश्चित गरेको छ। साथै आगामी वैशाख महिनादेखि सुरु हुने सबै अनौपचारिक स्वरोजगार क्षेत्रका श्रमिकहरूसम्म समेत यो योजना पुग्ने निश्चित भएको हुँदा राज्यले दिने सामाजिक सुरक्षाको दायरा अझ फराकिलो हुँदै गएको छ।
यसबाट सामाजिक सुरक्षाको दायरामा आउने जनसङ्ख्या गुणात्मक ढङ्गले बढ्ने विश्वास मैले लिएको छु। हाम्रो 15औं योजनाले लिएको 60% जनसङ्ख्यालाई कुनै न कुनै रूपमा सामाजिक सुरक्षाको दायरामा ल्याउने लक्ष्यको प्राप्तिमा यो प्रक्रियाले धेरै ठुलो योगदान गर्नेछ भन्ने विश्वास पनि मैले लिएको छु। आज मैले यो योजनाको प्रभावकारी कार्यान्वयनमा सकारात्मक र रचनात्मक सहयोग गर्न निजी क्षेत्र, ट्रेड युनियन, गैर आवासीय नेपाली सङ्घ साथै सबै श्रमिक दिदीबहिनी दाजुभाइहरूलाई आह्वान समेत गर्न चाहन्छु। म यहाँहरूलाई भन्न चाहन्छु कि यो सुरुवात मात्रै हो। आगामी दिनमा यहाँहरूलाई थप प्रभावकारी कार्यक्रमहरू ल्याउँदै सरकार, देश यहाँहरूसँगै छ भन्ने विश्वास दिलाउँदै जाने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यसका लागि यहाँहरू सबैको सक्रिय सहभागिता, सक्रिय सहयोग र खबरदारीको भने सदैव आवश्यकता पर्नेछ। मैले अस्ति पनि भने, सधैँ भनिरहेको छु, जोड दिइ नै रहेको छु कि रोजगारीका लागि विदेशमा जाने युवाहरूलाई कुनै पनि रूपले दुख दिने काम, ठगी गर्ने, ढिलासुस्ती गर्ने काम सरकारलाई स्वीकार्य छैन, सहिए पनि छैन। अब दुःख दिने, दुःख पाउने दिन गए। अब सबैको सम्मान हुनेछ, सबैको आत्मसम्मानमा बढोत्तरी हुनेछ, यहाँहरूको योगदानको कदर हुनेछ। ज्ञान, सिप, पुँजी र प्रविधिको यहाँहरूकै हित र देश हितमा प्रयोग हुनेछ। यो सरकारको प्राथमिकता पनि हो, प्रतिबद्धता पनि हो। मन्त्रालयले विदेशमा जान चाहने युवाहरूलाई तालिम दिएर दक्ष र सक्षम बनाएर मात्रै पठाउने गरी तयारी गरिरहेको छ। यसका लागि 6 महिनाभन्दा कम अवधिको तालिम प्रदान गर्न, तालिम प्रदायक निकायको पुनर्संरचना गर्नका लागि मन्त्रालयले गरेको तयारी अनुरूपको कार्यलाई यथाशीघ्र अगाडि बढाउने प्रतिबद्धता पनि म यो अवसरमा व्यक्त गर्न चाहन्छु। साथै वैदेशिक रोजगारीका लागि नयाँ नयाँ अवसर र गन्तव्यहरूको खोजी गर्ने मन्त्रालयको तयारीलाई समेत मैले प्रोत्साहन गर्दै आएको छु र गरिरहन चाहन्छु। र श्रम सम्झौता हुन बाँकी देशहरूसँग सम्झौता गर्ने, भइसकेका सम्झौताहरूलाई समय सापेक्ष बनाउने कार्यलाई अगाडि बढाई विदेशमा रहेका नेपालीहरूको हक हित सुविधा बढाई त्यसबाट हुने लाभलाई गुणात्मक रूपमा ल्याउने कुरामा यो सरकारको प्राथमिकता कायम नै छ। देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा योगदान पुर्याइरहनुभएका विदेश जाने युवाहरूलाई सहजताका लागि श्रम मन्त्रालयले लामो समयदेखि सहजताको प्रयास गरिरहेको, डिजिटल लेबर एडमिनिस्ट्रेसनको अभ्यास गरिरहेको धेरै हदसम्म समस्या समाधान हुँदै गएको छ। आगामी दिनमा पनि थप जनमुखी श्रमिक मैत्री सेवा प्रवाह गर्ने र युवाहरूले दुःख पाउने अवस्थाबाट पूर्ण रूपमा मुक्ति दिलाउन म विशेष निर्देशन पनि गर्न चाहन्छु। यस सन्दर्भमा पनि म नेपाल सरकारका मुख्य सचिव, जोसँग मेरो तेस्रोचोटि प्रधानमन्त्री भएदेखि लगातार अन्य सबै मुद्दाको साथसाथै विदेशमा रहेका नेपालीहरूको हक हितको बारेमा चर्चा हुने गरेको छ, म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र अझ विशेष रूपमा श्रम सचिवज्यू एकनारायण अर्यालज्यू, मैले सुरुमा एउटा कार्यक्रममा उहाँसँग समय सम्बोधन गर्दा नै मैले राम्रोसँग बुझेँ कि उहाँको गम्भीरता, उहाँको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई सम्बोधन गर्ने, उनीहरूको हक हितको प्रति जिम्मेवारी बोध गर्ने तत्परता देखेर म निकै प्रभावित भएको थिएँ। र अहिले यो सामाजिक सुरक्षा योजनाको शुभारम्भसँग आउँदा उहाँले जो मेहनत गर्नुभएको छ र कोषका अरू पदाधिकारीहरूले, म एकनारायण अर्याल र अरू सबै पदाधिकारीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। जब श्रम प्रशासन पूर्णतः डिजिटल, अब श्रम प्रशासन पूर्णतः डिजिटल हुँदैछ, विदेशबाटै पुनः श्रम स्वीकृति लिन सकिने व्यवस्था मिलाइएको छ। यसमा पनि मैले गर्वको पनि महसुस गरेको छु र सम्बन्धित पदाधिकारीलाई धन्यवाद पनि भन्न चाहन्छु। 2 वर्ष मात्रै श्रम स्वीकृति दिने प्रणाली हटाइएको छ। विदेशमा रहेका नेपाली श्रमिक दिदीबहिनी दाजुभाइहरूलाई आइपर्ने विविध समस्यालाई तत्काल सम्बोधन गर्न विदेश स्थित नेपाली नियोगहरूबाटै स्वीकृति दिने व्यवस्था मिलाइएको छ। श्रम तथा रोजगार कार्यालयहरूमा हुने भिड अहिले हटेको छ।
विदेश स्थित नेपाली नियोगहरूमा छुट्टै श्रम कक्ष लेबर डेस्कको व्यवस्था गर्ने निर्णय गरिएको छ। अध्यागमनमा हुने रोजगारीका लागि श्रम स्वीकृति लिएर जाने युवाहरूप्रति फरक व्यवहार गरिने व्यवस्था अन्त्य गरिएको छ। आगामी दिनमा यहाँहरूको सम्मानका लागि यो सरकार लागि नै रहनेछ, लागि नै रहनेछ। सरकारको प्राथमिकता भनेको जनताको मुखी सेवा प्रवाह गर्ने नै हो भन्ने विश्वास पनि म विशेष रूपले दिलाउन चाहन्छु। सम्पूर्ण उपस्थित मित्रहरू, वैदेशिक रोजगारीमा गएका नेपालीहरूको भवितव्यमा परे मृत्यु भएमा प्राप्त गर्ने कल्याणकारी सुविधामा समसामयिक पुनरावलोकनका साथै राहत उद्धारमा तदारुकता अपनाइनेछ। केही दिनभित्रै स्वदेश तथा विदेशमा कार्यरत रहेका श्रमिकहरूको स्वास्थ्य समस्या सल्लाह दिन टेलिमेडिसिन सेवा समेत सुरु गरिने जानकारी पनि म यस दिन गराउन चाहन्छु। आज यो समारोहमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको 5 वर्षे रणनीतिक योजना सार्वजनिक गरिएको छ। यो धेरै महत्त्वपूर्ण छ। यस बमोजिम काम गर्न सकिए हाम्रो श्रम प्रशासन वास्तवमै अनुकरणीय हुन जानेछ र यो योजना कार्यान्वयनमा सरकारको पुरै सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। मन्त्रालय, विभाग र कार्यालयहरू मार्फत नीतिगत समन्वय गरी आफ्नो कार्यक्षेत्रभित्रका प्रतिष्ठान र श्रमिकहरूको अनिवार्य आबद्धताको व्यवस्था गर्नुपर्नेछ। एकीकृत सामाजिक सुरक्षा प्रदान गर्ने गरी सामाजिक सुरक्षा सम्बन्धी छरिएर रहेको कानुनहरूलाई एकाकार गरी कोषको कार्यक्षेत्र प्रष्ट गर्न ढिला हुँदै गएको छ। यस कार्यमा सरकारले उच्च प्राथमिकता दिई अगाडि बढ्ने विश्वास पनि म दिलाउन चाहन्छु। सामाजिक सुरक्षा कोषमा आबद्धताको संस्कार बसाल्न कानुनले निर्देशित गरेको सहयोगदानको प्रावधानलाई कार्यान्वयनमा ल्याई सबै क्षेत्रको अपनत्व स्थापित गरिनेछ। कोषको लगानीलाई राज्यको भौतिक पूर्वाधार विकास, उद्यमशीलता लगायतका उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने नीतिगत व्यवस्था गरिनेछ। सरकारी सेवामा करारमा, यहाँ उद्घोषकजीले मलाई विशेष रूपले बोल्न भन्नुभएको थियो, मैले पहिले नै त्यसको तयारी गरेरै आएको थिएँ। सरकारी सेवामा करारमा कार्यरत श्रमिकहरूलाई समेत हालसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नसकिएकोमा मलाई विशेष दुःख लागेको छ र यस सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने काममा म लाग्ने नै छु, यो विश्वास पनि म दिलाउन चाहन्छु। अन्त्यमा यो कार्यमा खटिने सबै कर्मचारीहरूलाई धन्यवाद दिँदै सबैको सहयोग र समन्वयमा यो योजना पूर्ण र सफल रूपमा कार्यान्वयन हुनेछ भन्ने अपेक्षाका साथै आज गैर आवासीय नेपालीहरूको तर्फबाट दुईटै अध्यक्षहरूले जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसकाबाट पनि यसको कार्यान्वयनमा धेरै सहजता आउने विश्वास मैले लिएको छु र उहाँहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। र यही अपेक्षाका साथै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।